नमस्कार सेवनले हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई सुजीको एकदमै मिठो है बनडोसाको रेसिपी बनाएर देखाउन गइरहेको छु है। यो मैले आज बनडोसाको रेसिपी है ब्रेकफास्टको लागि बनाउँदैछु भने मैले अघि नै सुजीलाई भिजाएर है ब्लेन्ड गरेर मैले लिएर रेडी गरिसकेको छु। यसको लागि मैले चानाको दाल है एक चम्चा, जिरा अनि ज्वानो, साथै मैले सानो अदुवालाई मसिनो गरेर काटेर लिएको छु है। अनि मैले मसिनो गरेर काटेर लिएको छु कडी पत्तालाई पनि। अनि मैले दुईटा डल्ले खुर्सानीलाई मसिनो काटेर लिएको छु भने है यसमा मैले राईको दाना, स्वाद अनुसारले नुन पनि लिएको छु। अनि मैले प्याजको पत्तालाई है मसिनो गरेर काटेर लिएको छु। अनि एउटा मिडियम साइजको प्याजलाई पनि मैले मसिनो गरेर काटेर लिएको छु। अनि मैले अचारको लागि पनि है सामान रेडी गरिसकेको छु। यसको लागि मैले भुटेको बदाम है अलिकति लिएको छु। नरिवललाई मैले मसिनो मसिनो गरेर काटेर लिएको छु है। सानो अदुवालाई पनि मैले मसिनो गरेर काटेको छु। दुईटा डल्ले खुर्सानी है, पदिना अलिकति छ, लसुन 4-5 बिरा है लसुन मैले लिएको छु। अब म ढिलो नगरिकन है बनाउन गइरहेको छु। एकदमै मिठो राम्रो रेसिपी छ, हेर्नु होला होस्। अब मैले है बनडोसाको लागि सुजीलाई मैले मिक्स गर्न गइरहेको छु। मैले एक पेला सुजी लिएको छु है। मैले साथैमा यसमा एक पेलामा अलिकति कम्ती पानी लिएको छु। हजुरहरूलाई पानी है अलिकति कम्ती भयो भने फेरि थप्न सक्नुहुन्छ। अब हामीले यसलाई एकदमै राम्रोसँगले फेट्नुपर्ने हुन्छ है। राम्रोसँगले फेटेपछि हामीले है यसलाई एकछिन 2-3 मिनट चाहिँ छोपेर राख्नुपर्ने हुन्छ। यो बनडोसाको रेसिपी है मैले ब्रेकफास्टको लागि बनाउँदैछु, एकदमै मिठो हुन्छ। मैले अस्ति यो चाहिँ फेसबुकमा देखेको थिएँ है, त्यो भएर मैले अस्ति बनाएर ट्राई गरेको, एकदमै मिठो लाग्यो मलाई। त्यो भएर मैले हजुरहरूलाई पनि सेयर गर्न गइरहेको छु। अब मैले अलिकति पानी थपिदिएँ है। अब मेरो यो बेटर रेडी भइसकेको छ है। अब मैले यसलाई एकछिन छोपेर राख्नुपर्ने हुन्छ। अब मेरो है 2-3 मिनट भइसकेको छ, मैले सुजी फेटेर राखेको है। अब चाहिँ मैले यसलाई मिक्सीमा मैले पिस्न गइरहेको छु। मैले सुजीको साथमा है एक पेला दही पनि लगाएर पिस्दैछु। अब हाम्रो है ब्याटर पनि रेडी भइसकेको छ। अब मैले है ग्यासमा प्यान बसाइसकेको छु। अब मैले यसमा रिफाइन्ड ओइल लगाउँदैछु है। हामीले चानाको दाल लगाउँदाखेरि है एकदमै ज्यादा तेल खराएर लगाउनु, जब हाम्रो तेल हल्का तातिन्छ तब हामीले चानाको दाल लगाउनु पर्ने हुन्छ। अनि चानाको दाललाई हामीले एकदमै धिमा ताउमा राम्रोसँगले खराएर भुट्न पर्ने हुन्छ। अब मैले यसमा है जिरा लगाउँदैछु। जिरा जब हाम्रो है जब जिरा पड्किन थाल्छ तब हामीले यसमा फेरि राई लगाउनु पर्ने हुन्छ, राईको दाना है। मैले अब राईको दाना पनि लगाइदिएँ है। एकदमै राईको दाना चट्किन थाल्यो है, यताउति पनि लाग्दैछ। अब यसरी नै हामीले है अब मैले यसमा अदुवा लगाइदिएँ है, मसिनो काटेको अदुवा लगाइदिएँ। अब मैले यसमा कडी पत्ता लगाउँदैछु काटेको है। कडी पत्ता लगाएर एकछिन चलाएपछि मैले यसमा लगाउँदैछु खोर्सानी है। अघि मैले मसिनो काटेको खोर्सानी लगाइदिएँ मैले अलिकति। अब मैले प्याजलाई चाहिँ अलिकति तेल चलाएर लगाउँदैछु। प्याजलाई हामीले त्यति साह्रो भुट्नु पर्दैन है, प्याजलाई हामीले हल्का नरम मात्रै गर्नुपर्ने हुन्छ। अब यो प्याज पनि है भुटिसकेको छ। अब म यसलाई चाहिँ ब्याटरमा लगाउन गइरहेको छु। अब हामीले लगाउनु पर्ने हुन्छ अलिकति सोडा है। सोडा छैन भने हामीले है इनो लगाउँदा पनि हुन्छ। अब मैले है काटेको हरियो प्याज लगाउँदैछु। अब हामीले एकदमै राम्रोसँगले ब्याटरलाई चाहिँ है चलाएर रेडी गर्नुपर्ने हुन्छ। एकदमै राम्रोसँगले चाहिँ हामीले फेट्न पर्ने हुन्छ है। मैले अघि हजुरहरूलाई है सोडा देखाउन अलिकति मैले भुलेछु है, यसको लागि चाहिँ म क्षमा चाहेँ। अब मैले है ज्वानोलाई चाहिँ अलिकति क्रस गरेर लगाउँदैछु। ज्वानोले चाहिँ हाम्रो है पाचन क्रियाको लागि एकदम राम्रो हुन्छ है, ग्यास हुन दिँदैन, त्यो भएर चाहिँ मैले अलिकति ज्वानो पनि लगाइदिएँ है। अब मैले प्यान बसाइसकेको छु है। मैले रिफाइन्ड ओइलमा बनाउँदैछु है। अनि हामीले है एकदमै आँच चाहिँ कम्ती गरेर बनाउनु पर्ने हुन्छ, किनकि ब्याटर अलिकति है डढ्यो भने राम्रो हुँदैन, त्यो भएर चाहिँ अलिकति आँच हामीले लिमिटमा राख्नुपर्ने हुन्छ। साथैमा मैले ब्याटर चाहिँ है एक डाडुको हिसाबले बनाउँदैछु। अनि हामीले एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। हामीले बिचबिचमा छोप्दै नै पकाउनु पर्ने हुन्छ। अब मैले है पल्टाउन गइरहेको छु। हामीले बिस्तारैसँगले पल्टाउनु पर्ने हुन्छ। साथैमा हामीले है एकछिन यताउता छोप्दै पल्टाउँदै पकाउनु पर्ने हुन्छ। तब हाम्रो है बनडोसा एकदमै राम्रोसँगले रेडी हुन सक्छ। हेर्नुहोस् त, एकदमै राम्रोसँगले भइसकेको छ है। एकदमै सजिलो छ, अलिकति सामान ज्यादा अलिकति टाइम लाग्छ है। हामीले यसरी नै पल्टाउँदै नै बनाउनु पर्ने हुन्छ। अब मेरो है फर्स्ट बनडोसा रेडी भइसकेको छ है। अब फेरि म दोस्रा बनाउन गइरहेको छु। हामीले है यस्तै प्रकारले बनाउनु पर्ने हुन्छ। एकदमै सफ्ट है, नरम, एकदमै राम्रो हुन्छ है। रेडी हुन्छ तब फेरि म चटनी बनाएर हजुरहरूलाई देखाउने छु है। अब मेरो प्राय बनडोसा रेडी भइसकेको छ है। हेर्नुहोस् त, एकदमै राम्रो है, हेर्दा पनि राम्रो देखियो है, खाउँ खाउँ लाग्दो। अब मैले है बनाइसकेको छु बनडोसा है। अब चाहिँ म हजुरहरूलाई है अचार बनाएर देखाउन गइरहेको छु। अचारको लागि मैले लिएँ है दुईवटा डल्ले खोर्सानी, साथैमा मैले भुटेको बदाम है, नरिवल काटेको छु है मसिनो गरेर। अनि मैले यसमा लगाउँदैछु है सानो अदुवालाई मसिनो गरेर काटेर लिएको छु। अनि मैले 4-5 बिरा लसुन पनि लगाइदिएँ है। अलिकति मैले यसमा पदिना पनि लगाइदिएँ है। अब मैले यसमा 3 चम्ची दही लगाउँदैछु। स्वाद अनुसारले हामीले यसमा नुन पनि लगाउनु पर्ने हुन्छ। दही अलिकति हल्का अमिलो छ है, त्यो भएर मैले नुन अलिकति कम्ती नै लगाएँ। अब म मिक्सीमा नै अचार बनाउँदैछु। अब मेरो है अचार पनि रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ है, एकदमै राम्रो अचार बनेको छ। हामीलाई यतिको चाहिँ हामीले अचार राख्नुपर्ने हुन्छ है। अब म अचारलाई चाहिँ बाउलमा निकालेर राख्दैछु। अब मैले अचारलाई पनि तड्का लगाउनु पर्ने हुन्छ। अब मैले है प्यान बसाइसकेको छु अचारको लागि है। अब म अचारको लागि तड्का रेडी गर्दैछु। मैले पहिला लगाइदिएँ यसमा है जिरा। जिरा अलिकति चट्किसकेपछि मैले लगाउनु पर्ने हुन्छ फेरि यसमा रायोको दाना है। रायोको दाना पनि मैले लगाइदिएँ। अब मैले खुर्सानी पनि राखिदिइसकेको छु है। अब अलिकति खुर्सानी भुटिसकेपछि मैले लगाउनु पर्ने हुन्छ यसमा कढीपत्ता है। कढीपत्ता लगाएर हामीले एकछिन चलाइसकेपछि चाहिँ हाम्रो यो तड्का रेडी हुन्छ। अब तड्का रेडी भइसकेको छ है। अब म अचारलाई झार्न गइरहेको छु। अब मैले है अचारमा पनि तड्का लगाइदिइसकेको छु। तड्का लगाइसकेपछि हामीले एकपल्ट राम्रोसँगले चलाउनु पर्ने हुन्छ। हाम्रो है अचार पनि रेडी भइसक्यो है। अनि बनडोसा पनि रेडी भइसक्यो है। अब म है प्लेटिङ गर्न गइरहेको छु। एकदमै राम्रो है सफ्ट भएको छ है। हजुरहरूले हेर्नु सक्नुहुन्छ है। नास्तामा एकदम राम्रो हुन्छ है। नानीहरूले पनि एकदमै मन पराएर खाँदो रहेछ है। हजुरहरूले पनि नानीहरूलाई बनाएर एकपल्ट यसो ट्राई गर्नुहोला है। अनि मैले अचार पनि राखिदिइसकेको छु है। अचार पनि एकदमै टेस्टी है, मिठो भएको छ। हेर्नु सक्नुहुन्छ हजुरहरूले है। अब म है सानो पिस टेस्ट पनि गर्दैछु। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मिठो पनि लाग्यो है। हजुरहरूले है एकपल्ट अवश्य नै बनाएर ट्राई गर्नुहोला। एकदमै सजिलो अनि मिठो है। अलिकति टाइम लाग्छ है, तर अब एकदमै मिठो हुन्छ। त्यो भएर चाहिँ अब अलिकति टाइम त लाग्ने नै भयो है। हेर्नुहोस् त, एकदमै सफ्ट भएको छ, एकदमै नरम, अति नै मिठो है। यसमा चानाको दाल है जब खराएर मैले लगाएको छु है, एकदमै बाइटमा एकदमै मिठो हुँदो रहेछ चानाको दाल कि। हेर्नुहोस् त, एकदमै राम्रो भएको छ, सफ्ट बनेको छ। हजुरहरूले यो रेसिपीलाई एकपल्ट बनाएर अवश्य नै ट्राई गर्नुहोला है। हजुरहरूले फेरि बार बार बनाएर खानुहुन्छ यो रेसिपी चाहिँ है। एकदमै मिठो टेस्टी है भएको छ। हेर्दा नै हेर्नुहोस् न, एकदमै खुवाउँ खुवाउँ लाग्दो है। सिम्पल हेर्दाखेरि हो, तर एकदमै मिठो भन्दै है आजको यो मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो है।
अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्ने आशा राख्दै है आजलाई मेरो यो भिडियो है यहीँ नै समाप्त गर्न चाहे। धन्यवाद, बाय।